एउटा सुन्दर गाउँमा दुईजना मिल्ने साथी बस्थे, अर्जुन र मोहन। उनीहरू बाल्यकालदेखि नै सँगै हुर्किएका थिए। स्कुल जानु, खोला किनारमा खेल्नु, खेतमा दौडिनु, सबै काम सँगै गर्थे। बिहानको समय थियो। गाउँका मानिसहरू आफ्नो काममा व्यस्त थिए। अर्जुन आफ्नो घर अगाडि उदास भएर बसिरहेको थियो।
ए अर्जुन, आज खेततिर जाने होइन?
मन छैन यार।
किन? के भयो?
बुबाको स्वास्थ्य धेरै बिग्रिएको छ। घरमा औषधि किन्ने पैसा पनि छैन।
तँ चिन्ता नगर, म केही गर्छु।
मोहन आफै पनि धनी थिएन, तर उसको मन धेरै ठूलो थियो। उसले आफ्नो घरको एउटा बाख्रा बेच्ने निर्णय गर्यो।
छोरा, त्यो बाख्रा त हाम्रो सहारा हो।
आमा, साथी दुःखमा हुँदा साथ दिनुपर्छ।
भगवानले तँलाई सधैँ खुसी राखुन्।
भारी वर्षामा मोहन पैसा लिएर अर्जुनको घर पुग्छ।
यति पैसा कहाँबाट ल्याइस्?
साथीको लागि जे पनि।
साँचो कुरा भन।
मैले हाम्रो बाख्रा बेचेँ।
त पागल भइस्, आफ्नो घरको सहारा नै बेचिस्?
साथीभन्दा ठूलो केही हुँदैन।
केही महिनापछि अर्जुनका बुबा निको भए। अर्जुन काम गर्न सहर गयो। धेरै समय बित्यो। एक दिन गाउँमा ठूलो गाडी आयो।
अरे, अर्जुन फर्कियो।
तँ त ठूलो मान्छे भइस्।
यदि तँ नभएको भए सायद म आज यहाँ हुने थिइनँ।
यो के हो?
यो घर र यी बाख्राहरू सबै तेरो लागि।
तँ अझै उही पुरानो साथी रहेछस्।
साँचो मित्रता कहिल्यै बदलिँदैन।
साँचो साथी त्यो हो जो दुःखको समयमा पनि साथ छोड्दैन। समय बदलिन सक्छ, तर साँचो मित्रता कहिल्यै बदलिँदैन। साँचो साथी जीवनको सबैभन्दा ठूलो धन हो।